हरेक अपराधी कारागार पुग्दैनन् र कारागारमा पुगेका हरेक व्यक्ति अपराधी हुँदैनन्।
कास्की जेलमै म परेँ। कास्की कारागारमा पढ्दाखेरि फर्स्ट टाइम म छिर्दाखेरि चाहिँ अब त्यो रात त बिताउनै पऱ्यो। मान्छेहरू धेरै हुँदाखेरि चाहिँ ग्राउन्डमा सुत्नुपर्ने थियो स्टार्टिङको मान्छेलाई। जस्तै म पहिलोचोटि पुग्दाखेरि फर्स्ट नाइट हुँदाखेरि मलाई नि ग्राउन्डमै ओछ्यान लगाइदियो। म कहिले पनि अब ग्राउन्डमा चाहिँ सुतेको थिएन। मेरो पहिलो अनुभव भनेकै कास्की कारागारमा हो। र त्यतिखेर चाहिँ मैले एउटा कुरा चाहिँ के सम्झिन्थेँ भने, मान्छेले भन्थ्यो, मैले सुन्थेँ, आकाशको तारा गन्दै बस्छन् भन्थे कि। मैले पनि त्यो रात चाहिँ तपाईँको आकाशको तारा गन्दै चाहिँ बिताएँ मैले त्यतिखेर चाहिँ।
विवेक उपाध्यायलाई यो कुरा जीवन र अनुभवले सिकायो। जेलमा बिताएका 46 अन्धकार रातले उहाँको जीवनमा सुनौलो बिहानी लिएर आए। अहिले उहाँ जेलको व्यवस्थापन र कैदीको हक अधिकारका निमित्त काम गर्नुहुन्छ। आफू जेलबाट निस्किएपछि उहाँले अर्काले गरेको अपराधमा मुछिएर जेल पुगेका, सानो रकम तिर्न नसकेर त्यहीँ बसेका करिब 150 जना कैदीहरूलाई नयाँ जीवन दिइसक्नु भएको छ। त्यसो त एक सफल व्यवसायीबाट एकाएक अपराधीको कालो धब्बा आफ्नो नाममा लागेपछिको केही समय निकै कष्टकर रह्यो उहाँका लागि। घरबाट भाग्ने, आत्महत्या गर्ने जस्ता नकारात्मक सोच विवेकलाई घचघचाउन पनि आइरहन्थे।
त्यतिखेर त अब एक हिसाबले भनौँ नसोचेको कुरा भयो मेरो लाइफमा। अब एउटा पहिल्यैदेखि अब बिजनेस ब्याकग्राउन्ड भएको, बिजनेसमा राम्रै गरिरहेको थिएँ, रिलेसन पनि राम्रै थियो। अब भनौँ न अब त्यतिखेर मान्छेले ट्रस्ट गर्ने बाटो पनि धेरै थियो, बिजनेस धेरै हुँदाखेरि। अब एक्कासी तपाईँको एकैचोटि सबै अब क्र्यास भयो, अब सबै कोल्याप्सै भयो भनौँ न। कोल्याप्स भएर अब पैसामा अब बिजनेसमा खेलिरहेको मान्छे एक्कासी अब चौकी र जेल पर्दा त भनौँ न अब नर्कै गएको जस्तै हो। त्यतिखेर फेरि एउटा म समातिन बित्तिकै एउटा न्युज पनि आएको थियो, त्यो चाहिँ म अहिलेसम्म पनि सम्झिन्छु। म चाहिँ जम्मा 7 लाख कि 7.5 लाखको तपाईँको चेक बाउन्स केसमा परेको। मेरो यहीँ महाराजमा पसल हुँदाखेरि पसलबाटै मलाई पुलिसले समातेर लगेको अनि पोखरा पठाएको मलाई। अनि कस्टडीमा बस्दाखेरि चाहिँ 2 दिनपछि चाहिँ एउटा न्युज पेपर आयो, लोकल न्युज पेपर थियो पोखराको। अनि हेडलाइनमा चाहिँ 25-30 करोड खाएर भागेको विवेक उपाध्यायलाई इन्टरपोलले इन्डियाको न्यु दिल्लीबाट समात्यो भन्ने आयो कि। अनि म छक्क परेँ कि त्यतिखेर चाहिँ कहाँको कुरा कहाँ मोडियो भनेर। अनि त्यही अब तपाईँको एक्कासी भनौँ न अब त्यो लेभलको मान्छे जेल पर्दाखेरि अब बाहिर पनि अब विश्वास गर्ने आधार पनि भएन। जुन अब मैले चाहिँ पहिला अब भनौँ एक कलको भरमा मलाई चाहिँ अब मान्छेले चाहिँ पैसा ल्याइदिन्थ्यो त्यतिखेर, ल यति पैसा चाहियो है भनेर भन्दाखेरि तुरुन्त आउँथ्यो। र सबैभन्दा बढी भनेको एउटा मान्छेको हेर्ने नजर। जब म बाहिर बिजनेस गर्दै थिएँ र म जेल परेपछि निस्केँ, त्यो नजरमा नि धेरै परिवर्तन मैले पाएँ। त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने अब मेरो बाँचेको चाहिँ अब केही पनि अब औचित्य छैन जस्तो पनि फिल भएको थियो। इभन मैले सुसाइड पनि एटेम्प्ट गरेँ हो जेलबाट निस्केपछि, तर सक्सेस भएन। अब अहिले चाहिँ मलाई के लाग्छ भने everything happens for a good reason.
तर भन्छन् नि, हरेक नराम्रो समयको राम्रो पक्ष यही हो कि त्यो अवश्य बितेर जान्छ। साना साना अपराधमा वर्षौंदेखि जेल जीवन काटिरहेका व्यक्तिलाई उनीहरूको परिवारसँग पुनर्मिलन गराइदिन पाउँदा त्यो कालो समय पनि अर्थपूर्ण लाग्छ विवेकलाई आजभोलि।
अब जेल छिर्दाखेरि एउटा चाहिँ मैले के रियलाइज, के अनुभव गरेँ भने त्यो चाहिँ एउटा होस्टेल टाइपको, लाइब्रेरीदेखि लिएर सबै छ, व्यवस्थित छैन तर सबै छ त्यहाँ। कम्पाउन्ड भएको, तपाईँलाई गेम्स खेल्न मलाई गेमहरू खेल्न सक्नुहुन्छ, सबै खान मन लागेको चिज खान सक्नुहुन्छ, अब रक्सी बाहेक होइन।
चुरोट खैनी यताउति तपाईँलाई के खान मन छ, कोल्ड ड्रिङ्क्सहरू जुसहरू सबै पाउनुहुन्छ, तर पैसा हुनु पऱ्यो, पैसा चाहिँ हुनु पऱ्यो। अनि त्यहाँ म पुग्दाखेरि मैले धेरै थरीका मान्छे भेटेँ, जस्तै पोखरा मेरो अब भनौँ न जन्मेको स्थान, त्यहीँ हुर्केको स्थान। मैले त्यहाँ दुई चारजना यस्तो मान्छे पनि भेटेँ जो चाहिँ युएसमा हङकङमा सेटल छु भनेर चाहिँ कुरा आउँथ्यो। त्यो मान्छेहरू पनि मैले भित्र भेटेँ र त्यहाँ मैले चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ 1000 2000 रुपियाँ 5000 रुपियाँ तिर्न नसकेर सानसानो केटाहरू भनौँ 17-18 वर्ष केटाहरू जेल बसिरहेको पनि देखेँ मैले। अनि मेरो सोचाइ चाहिँ के भयो भने ए मान्छे बाहिर जान्छु भनेर पनि कति मान्छे जेलमै रहेछन् नेपालको, र अर्को भनेको 2-4 हजार रुपियाँ तिर्न नसकेर पनि मान्छे चाहिँ जेलमा बस्नु परिरहेछ। अनि जुन मेरो एक्सपेक्टेसन एउटा चाहिँ सबैजना गलती हुन्छन् जेल बस्दाखेरि भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले आफै म चाहिँ गलत रहेछु भन्ने फिल गरेँ। किनकि कति धेरै मान्छे मैले त्यहाँ भेटेँ जसले चाहिँ कोही कुनै क्राइमै गरेको थिएन, फसाएर पऱ्यो। र कतिजना भन्ने चाहिँ तपाईँको भनौँ न राम्रो राम्रो मान्छे म त्यहाँ जेलमा टाइम स्पेन्ड गर्दाखेरि धेरै सहयोग पनि पाएँ मैले त्यहाँ चिनजानको भरमा। र निस्किनुभन्दा अगाडि मैले त्यहाँ चाहिँ एउटा कुरा के गर्थेँ भने चौकीदार नाइकीहरू हुन्छ अलिकति लाइक मनिटर, क्लास मनिटरहरू टाइपको, उनीहरूलाई मैले चाहिँ म बाहिर निस्केपछि चाहिँ संस्था खोल्छु है, जेलको लागि केही गर्छु भने संस्था खोल्छु भन्दाखेरि अनि उहाँहरू चाहिँ हाँस्नु भएको थियो कि जेल परेको मान्छे प्रायःले भाइ यही भन्छन्, यहाँबाट निस्किन बित्तिकै सम्झिँदैनन् भन्थे। त्यसको ठिक म सायद तपाईँको म निस्केको 1.5 वर्षपछि चाहिँ म कास्की कारागार भिजिटमा गएँ, भित्रै गएँ। भित्र गएर अब त्यही मान्छेहरू हुनुहुन्थ्यो, मैले भेटेर अँगालो मारेँ, गफ गरेँ अनि उनीहरू एकदम खुसी भयो। उनीहरूले मलाई भने तिमी पहिलो मान्छे हो जेल परेर गएपछि चाहिँ फेरि आयो, त्यो पनि संस्थागत हिसाबले, पहिला कैदी भएर आएको थियो, अहिले चाहिँ रेस्पेक्टेड पर्सन भएर चाहिँ आएको छ भन्दा खुसी लाग्यो भन्ने कुरा गर्नुभयो।
त्यो सामान्य केही गल्ती गर्दाखेरि पनि एउटा क्राइम गरे जस्तो, ठुलै क्राइम गरे जस्तो गरेर आफ्नो जीवन कारागारमा बिताउनु पर्ने कति व्यक्तिहरू हुनुहुन्छ होला होइन? त्यस्तो केही उदाहरणहरू छन् यो गरेर पनि यति टाइमसम्म जेलमा बस्नु परेको भन्ने खालको केही उदाहरण छन् यहाँसँग?
छ अहिले भर्खरै तपाईँको अहिले जेलबाट एकजना साथी भनौँ न, म त साथी नै भन्छु, साथी निस्किनु भएको छ। उहाँले सायद 14 वर्ष जेलमा बिताउनु भयो र 14 वर्ष चाहिँ उहाँले जेलमै मास्टर्स पनि गर्नुभयो। यङै हुनुहुन्छ भनौँ, सायद 30-32 वर्षको हुनुहुन्छ, नाम चाहिँ अलि नलिउँ। उहाँ चाहिँ तपाईँको तराई एरियामा र फ्यामिली पनि अलिकति पुवरै भनौँ न, त्यस्तो टाइपको हुनुहुन्थ्यो। उहाँ चाहिँ ड्रग केसमा फस्नुभयो र ड्रग केसमा चाहिँ कसरी फस्यो भन्दाखेरि चाहिँ बोर्डर पारीबाट चाहिँ एउटा सामान यो त्यहाँ पुऱ्याइदेऊ त भाइ, तिमीलाई 1000 रुपियाँ दिन्छु भन्दाखेरि चाहिँ 1000 रुपियाँको लोभमा चाहिँ उसले त्यो सामान चाहिँ लिएर आयो र उता नेपालमा आएर दिन लाग्दाखेरि चाहिँ ठ्याक्क पुलिसले समात्दाखेरि त्यो प्याकेटमा चाहिँ ड्रग भेट्टायो। र यो कुरा चाहिँ तपाईँको कस्तो भने समात्ने मान्छेलाई पनि थाहा हुन्छ ए यो ड्रग युजर पनि होइन र यो सामान यसको पनि होइन, तर कानुनले के भन्छ भने सामान त उसँग भेट्टायो नि त, रेड ह्यान्ड समात्यो नि त, कानुनसँग पनि एउटा त्यो एक्सक्युज दिने ठाउँै हुँदैन क्या त्यहाँ। र जो मान्छेले त्यो सामान त्यही साथीले भनौँ न, उसले पनि यो मान्छेको सामान भनेर उसले पनि देखाउन सकेन। त्यो भएर चाहिँ उसलाई चाहिँ त्यो ड्रग केसमा चाहिँ 14 वर्ष चाहिँ ऊ बस्नु पऱ्यो। उसले भन्छन् अब म पढिरहेको मान्छे, मलाई थाहै थिएन, 1000 रुपियाँको लोभमा मैले 14 वर्ष जेलमा बिताएँ। तर त्यो मान्छेलाई म मान्छु, जेलमै बस्दा बस्दा पनि उसले पढाइ भ्यायो, आफ्नो मास्टर्स गर्यो, अहिले हालसालै निस्किनु भएको छ उहाँ पनि, अहिले सायद एक डेढ महिना भयो। मैले उहाँलाई जबको लागि ट्राई गराइरहेको छु, यहाँ 2-3 ठाउँमा मैले भनिदिइरहेको छु, सायद हुन्छ होला त्यो पनि। एउटा मैले एकजना कारागारमा एकजना मान्छे भेटेको थिएँ मैले, ऊ चाहिँ मेन्टल इलनेस थियो भनौँ न। त्यो मान्छेलाई हेर्दाखेरि कस्तो भने अब सोझो पनि सोझो, कसैले उसलाई चाहिँ खाना नदिएसम्म नखाने मान्छे, त्यस्तो मान्छे पनि तपाईँको रेप केसमा चाहिँ परेको रहेछ। समात्ने मान्छेलाई पनि थाहा छ उसले रेप गर्न सक्दैन, उसको एरियाको मान्छेलाई पनि थाहा छ उसले रेप गर्न सक्दैन, र जेलमा भएको अरू कैदीबन्दीहरूलाई पनि थाहा छ कि उसले रेप गर्न सक्दैन भनेर। अनि त्यस्तो मान्छे पनि रेप कसरी पर्यो भन्दाखेरि मैले बुझ्दाखेरि दाजुभाइ रहेछ फ्यामिलीमा, सम्पत्तिको लागि चाहिँ आफ्नै भाउजूले चाहिँ देवरले मलाई रेप गर्न लाग्यो भनेर चाहिँ जेल हालिदिएको रहेछ। त्यस्तो परिवार, अब दाइ भाउजूको परिवारको, किनकि अब उसलाई ऊ बाहिर भयो भने उसलाई पाल्नु नि पर्यो, पाल्न नि गाह्रो, त्योभन्दा यो जेलमै ठिक हुन्छ भनेर।
मिलेमतोमा, परिवारकै मिलेमतोमा। जेलमा नराम्रो मान्छे हुँदैनन्, नराम्रो काम गरेका मान्छे हुन्छन्।
जसले दोस्रो मौका पाउनै पर्छ भन्ने विवेकको मान्यता हो। यही मान्यतालाई टिकाइराख्न उहाँले हिडन लाइफ फाउन्डेसन नामक संस्थाबाट कैयौँ हिडन लाइफलाई एक्सपोजर दिइरहनु भएको छ। संस्थाले कैदीहरूलाई मुक्ति दिलाउने मात्र नभएर जेलबाट निस्किएपछि धेरैजनालाई रोजगारीको व्यवस्था समेत मिलाइदिएको छ।
कतिपय मान्छेहरू चाहिँ मैले भेटेँ, यहीँ सेन्ट्रल जेलमै भेटेँ मैले, भर्खरका केटाहरू 5-7 पटकसम्म पटक पटक जेल आइरहेछन्। उनीहरूलाई सोद्धाखेरि किन जेल आइरहेछौ, तिमी त ससुराली जसरी आइरहेछौ, गयो आयो गयो आयो। उनीहरूले चाहिँ मलाई के भने, दाइ हामी बाहिर निस्किन्छौँ, काम गर्न खोज्छौँ, पढे लेखेको छैन हामी, नर्मल काम गर्ने हो, नर्मल काम गर्न खोज्दा पनि जेलबाट निस्केको भन्दाखेरि कसैले पनि काम दिँदैन र काम दिँदैन, खाना लाउन गाह्रो, त्योभन्दा सानो क्राइम गर्यो जेल आयो, खाना र बस्न त फ्री छ नि यहाँ, त्यो कुरा पनि थाहा पाएँ मैले। त्यो भएर हामीले चाहिँ मेन भनेको सोसाइटीमा एउटा अवेरनेस चाहिँ हामीले चेन्ज गर्न थाल्यौँ र अहिले हाम्रो धेरै नै राम्रो राम्रो लिङ्क भएको छ, नेटवर्क भएको छ, धेरै राम्रो राम्रो कम्पनीहरूले पनि ठिक छ तपाईँहरूले निकाल्नु भएको कुनै पनि व्यक्ति छ भने हामीले राख्छौँ। त्यो हुँदाखेरि चाहिँ एउटा पोजिटिभनेस चाहिँ आइरहेछ भनौँ न सोसाइटीमा नि, खुसी लाग्छ त्यो हुँदाखेरि चाहिँ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।